श्री सङकट हरेश्वर विश्रान्ती घाट भद्रपुर 7 देउनियामा रेमनाथ चुडालको अध्यक्षतामा 17 सदस्यीय रहने गरी घाट व्यवस्थापन समिति चयन गरिएको छ। व्यवस्थापन समितिको शनिबार सम्पन्न आठौं वार्षिक साधारण सभाले सर्वसम्मत समिति चयन गरेको हो। गठित समितिको उपाध्यक्षमा पुष्पलाल सिंह राजवंशी, सचिवमा हरि कोइराला, कोषाध्यक्षमा महतलाल राजवंशी र सहसचिवमा केदार पोखरेल रहेका छन्। त्यसैगरी सदस्यहरूमा गोपाल भुर्तेल, खड्गबहादुर कार्की, सरिता ढकाल, कपिल पौडेल, उर्मिला गौतम, गोविन्द कोइराला, केशव कोइराला, जीवन सुब्बा, एलीमाया दाहाल, रामकुमार गिरी र मुना गिरी सर्वसम्मत चयन भएका छन्। बन्द सत्रबाट गोपाल आचार्यको संयोजकमा बनेको निर्वाचन मण्डल र वाडा नम्बर 7 का अध्यक्ष अभिषेक ढुङ्गानाको सहजीकरण समितिले नाम प्रस्ताव गरेको थियो। प्रस्तावित नामावलीबाट नयाँ समिति अनुमोदन गरिएको निर्वाचन मण्डलका संयोजक आचार्यले बताए। नवनिर्वाचित समितिलाई संयोजक आचार्यले शपथ ग्रहण गराएका थिए।
तथा चौथो अधिवेशनमा प्रस्तुत नामावलीहरूमध्येबाट आजको अधिवेशनबाट नयाँ अध्यक्षको रूपमा चयन गर्ने क्रममा प्रस्तावित नाम उहाँ र उहाँको टिमको नाम म यहाँ वाचन गर्न गइरहेको छु। सबैलाई धैर्यतापूर्वक यहाँहरूले सुनिदिनुहोला र अनुमोदन गर्न योग्य वा त्यसमा केही सुझाव छ भने यहाँहरूले आफ्नो कुराहरू राखिदिनु हुन अनुरोध सहित मैले यो प्रस्तुत गर्ने निर्वाचन समितिबाट अनुरोध मागेँ। अध्यक्षमा रेमनाथ चुडाल, उपाध्यक्षमा पुष्प राजवंशी, सचिवमा हरि कोइराला, कोषाध्यक्षमा महतलाल राजवंशी, सहसचिवमा केदार पोखरेल, सदस्यमा गोपाल भुर्तेल, खड्गबहादुर कार्की, सरिता मोहन ढकाल, दुईजनामा एकजना भन्न खोज्नुभएको होला, कपिल पौडेल, गोविन्द कोइराला, उर्मिला गौतम, जीवन सुब्बा, केशव कोइराला, एलीमाया दाहाल, हरि ढकाल, मुना गिरी, राम गिरी भनेर विधानको माग अनुसारको 17 सदस्यीय नामावली यहाँहरू माझ सम्मानित व्यक्तित्वहरूको माझ विधानले मागे अनुसारको 17 जनाको नामावली प्रस्तुत भएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु।
घाटको उपाध्यक्ष पदमा यो समितिमा विगतदेखि नै विभिन्न पदमा रहँदै यस्तो घाटको व्यवस्थापनमा एकदमै सक्रिय सहयोग पुर्याउँदै आउनुभएका श्रद्धेय पुष्प राजवंशीज्यू उपाध्यक्ष पदमा प्रस्तावित हुनुभएको छ। उहाँलाई अनुमोदन गर्नुको लागि उहाँलाई अनुमोदन हुनुभयो उहाँ पनि।
व्यवस्थापन समितिका अध्यक्ष हरिप्रसाद निरौलाको सभापतित्व तथा भद्रपुर नगरका मेयर गणेश पोखरेलको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा घाटलाई भौतिक निर्माण सहयोग पुर्याएको भन्दै केही संस्था तथा व्यक्तिलाई सम्मान गरिएको थियो। कार्यक्रममा सांगठनिक एवं आर्थिक प्रतिवेदन समेत प्रस्तुत गरिएको थियो।
अहिले हामीले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई यो नीति तथा कार्यक्रम उचित लागेको खण्डमा पास गरिदिएर बन्द सत्रमा अर्को निर्वाचित अधिवेशन पनि भएको हुनाले त्यो निर्वाचनको तयारीका लागि हामीले निर्वाचन मण्डली तयार गरेका छौँ।
सबभन्दा पहिला यो संस्थालाई धेरै सङ्घर्ष गरेर यहाँसम्म पुर्याउने ल्याउनुहुने सबै आदरणीय अग्रजहरू, वर्तमान कार्य समिति अध्यक्ष लगायत सबै कार्य समितिलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। पछिल्लो समय यो संस्थालाई तपाईँहरूको मेहनतले यहाँ उपस्थित आदरणीय महानुभावहरू, अघि उपस्थित भइसक्नु भएको अन्य आदरणीय महानुभावहरू र बाहिर बसेर सहयोग गर्ने सबै आदरणीय महानुभावहरूको मेहनतले, सहकार्यले, एकताले चाहिँ यो विश्रान्ति घाट वास्तवमै उत्कृष्ट विश्रान्ति घाटको रूपमा, नमुना विश्रान्ति घाटको रूपमा र सबैतिर चर्चा गर्न लायक विश्रान्ति घाटको रूपमा स्थापित भएर अगाडि बढ्न सफल भएको छ।
80-81मा भए गरेका।
सहसचिव हरि कोइरालाले सञ्चालन तथा सदस्य उर्मिला गौतमले स्वागत गरेको कार्यक्रममा नगर उपप्रमुख राधा कार्की, संस्थापक अध्यक्ष नीलमणि नेपाल, सम्मानितको तर्फबाट गंगाउली, नागरिक एफएमका प्रबन्ध निर्देशक चिन्तामणि दाहाल, वडा नम्बर 7 का अध्यक्ष अभिषेक ढुङ्गाना, नवनिर्वाचित अध्यक्ष रेमनाथ चुडालले मन्तव्य राखेका थिए।
सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सो समितिका सदस्य यशोदा कोइरालाज्यूलाई स्वागत सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदस्य श्री प्रकाश स्वागत सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सदस्य श्री प्रकाश सुवेदीज्यूलाई स्वागत सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु र अघिल्लो वर्षमा यहाँसम्म यो घाटलाई ल्याउनुहुने सम्पूर्ण महानुभावहरूमा चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। उहाँहरूलाई सल्लाह पनि गर्न चाहन्छु। यो केही नभएको ठाउँमा सबैको साथ र सहयोगको जमर्कोबाट चाहिँ यस्तो।
भन्ने हामीले आशा राखेका छौँ र हाम्रो सहभागिता दिनानुदिन बढ्दो अवस्थामा छ। त्यस मानेमा म खुसी छु। अब एउटा प्रसङ्ग मैले पटक पटक कोट्याउने गरेको छु, त्यो चिता बनाउने ठाउँ चाहिँ अलिक शास्त्रसम्मत भइराखेको छैन।
हामीलाई पुरस्कार र सम्मान पनि गरेको छ। यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र मेरो प्रतिष्ठान रुद्र बहुउद्देशीय ललित प्रतिष्ठानको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
अझ राम्रोसँग लिएर जाने नेतृत्वलाई यहाँहरूले छनौट गरेर अझ व्यवस्थित रूपमा सञ्चालन गर्नको लागि सहयोग गर्नुहुनेछ भन्ने मलाई विश्वास छ।
अगाडिका वक्ताहरूले राख्नुभएको कुरालाई म सबैलाई अङ्गीकार गर्छु। यो घाटलाई यहाँसम्म पुर्याउनको लागि घाटका वर्तमान अध्यक्ष हरि निरौलाको टिमलाई हामी सबैले सम्मानको लागि एकचोटि जोरदार ताली बजाइदिउँ जस्तो लाग्छ।
सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू निकै लामो समयसम्म पूर्व अध्यक्षज्यूले नेतृत्व लिएर यहाँसम्म ल्याउनुभयो। आज आएर उहाँले तोरणद्वारा हामीलाई छोडेर जानुभएको छ।
संस्थामा हालसम्म 147 आजीवन, विशिष्ट आजीवन सदस्य 28, संरक्षक 78 र सम्मानित सदस्य गरी 266 रहेको समितिले जनाएको छ। यो घाट भद्रपुर नगरको उत्कृष्ट र व्यवस्थित रहेकोले वार्षिक 100 जनाको अन्त्येष्टि हुँदै आएको समितिको तथ्याङ्कमा उल्लेख गरिएको छ।